आदरणीय दर्शक तथा श्रोताबिन नमस्कार। राज्य टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आरम्भमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विमल गुरुङ। दर्शकबिन, आज हामी विशेष गरी थोरै आध्यात्मिक अथवा थोरै योगका कुराकानी गर्दैछौँ। विशेष गरी हामीसँग बिष्णु हरी आचार्य हुनुहुन्छ, योग प्रशिक्षक तथा सँगसँगै उहाँ लुम्बिनी आयुर्वेद चिकित्सालय बुटवलका वैद्य समेत हुनुहुन्छ। उहाँसँग झन्डै 1.5 दशकदेखिको लामो योग प्रशिक्षकको अनुभव छ। विशेष गरी उहाँ पछिल्लो समय विभिन्न स्थानीय तह र प्रदेश सरकारसँग समन्वय गरेर विभिन्न जिल्लामा मात्र नभई अथवा रूपन्देहीभित्रका विभिन्न स्थानीय तहहरूसँग समन्वय गरेर त्यहाँका क्वारेन्टाइनहरूमा, आइसोलेसन सेन्टरहरूमा योग प्रशिक्षण सिकाउँदै हिँड्नुभएको छ। सँगसँगै योगबाट कोरोनालाई नियन्त्रण गर्न सकिन्छ भन्ने उहाँले मानिसहरूलाई बताउँदै हिँड्नुभएको छ। विशेष गरी उहाँसँग कोरोनासँग सम्बन्धित रहेर योग र योग जीवनका बारेमा थोरै चर्चा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय कता व्यस्त हुनुहुन्छ?
अहिले यो कोभिड-19 अथवा यो कोरोना महामारी विश्वव्यापी रूपमा चलेको कोरोना महामारीमा विशेष गरी हामी यो प्रदेश 5 सामाजिक विकास मन्त्रालयको निर्देशिका बमोजिम त्यो रूपन्देही जिल्लामा रहेका विभिन्न क्वारेन्टाइनहरूमा त्यहाँ रहेका आम नागरिकहरूलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने र मानसिक तनावलाई व्यवस्थापन गर्दै ती नागरिकहरूमा खुसी व्यक्त गराउँदै दैनिक जीवन अथवा क्वारेन्टाइन जीवनलाई सहजीकरण गर्ने माध्यममा पछिल्लो समय हाम्रो दिनचर्या यसरी बितिरहेको छ।
यो योग कतिवटा स्थानीय तहहरूमा पुग्नुभएको छ, कतिवटा क्वारेन्टाइनहरूमा पुग्नुभएको छ वा दैनिक रूपमा हाम्रा कार्यक्रमहरू चाहिँ कसरी सञ्चालन भइरहेका छन्?
विशेष गरी हामी सामाजिक विकास मन्त्रालयको निर्देशिकालाई हेरेर अहिले पछिल्लो आजसम्म रूपन्देहीका 17वटा क्वारेन्टाइनमा पुग्यौँ र बुटवल उपमहानगरपालिकाको संयोजनमा समन्वयमा बुटवल उपमहानगरपालिकाका 2वटा क्वारेन्टाइन र उपमहानगरभित्रकै पालिका युनियन, निरपेक्ष युनियन र सरसफाइ युनियन गरी अहिलेसम्ममा लगभग 18 ठाउँमा कोरोना विशेष सङ्घ जोडेर योगको माध्यमबाट कोरोनालाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई जोडेर विशेष गरी विभिन्न ठाउँहरूमा पुगेको अवस्था।
यसरी पुगिरहँदाखेरि क्वारेन्टाइनभित्र बसेका नागरिकहरूको भूमिका कस्तो रह्यो? उहाँहरू कतिको उत्साहित हुनुहुन्छ यो शिक्षाबाट, यो प्रशिक्षणबाट?
अत्यन्तै महत्त्वपूर्ण कुरा सोध्नुभयो विमलजी। त्यहाँ जब जब हामी त्यहाँ क्वारेन्टाइनमा गयौँ, क्वारेन्टाइनमा पुग्दा त्यहाँका आम नागरिकहरू एक किसिमको निराशा र भित्रैदेखि दुःखी भएको अवस्था हामीले देख्यौँ। जब हामीले योग विज्ञानको माध्यमबाट केही आसनका कुराहरू, केही प्राणायामका कुराहरू, केही ध्यानका कुराहरूलाई जोडेर आम नागरिकहरूलाई नाट्य आसन, हास्य आसन जस्ता विभिन्न क्रियाकलापहरू गरायौँ, ती आम नागरिकहरूमा एक किसिमको ती आन्तरिक ऊर्जा वृद्धि भएको महसुस गऱ्यौँ र दैनिक रूपमा हामीले त्यसरी योगलाई जोड्नेछौँ आउँदा दिनमा र केही स्थानीय रूपमा पाइने ओखतीजन्य जडीबुटीहरूलाई पनि जोड्नेछौँ भन्ने कि आम नागरिकहरूको आभास पायौँ र आम नागरिकहरूमा किसिमको रोग प्रतिरोधात्मक क्षमता बढेको र आत्मबल बढेको हामीले त्यहाँ महसुस भयो।
तपाईँसँग अलिक बुझ्न खोजेँ, विशेष गरी योग भनेको चाहिँ के हो?
योग भनेको महर्षि पतञ्जलिले प्रतिपादन गरेको योगमा योगस्य चित्त विनिरोध भनेर त्यो योगको चाहिँ सूत्रलाई त्यसरी व्याख्या गरेको छ। जस्तो कि चित्त अर्थात् मनमा आउने विकृतिजन्य भावहरूले गर्दा प्रत्येक मान्छेमा मानसिक तनावजन्य रोगहरू र शारीरिक अवस्थाबाट सिर्जना हुने रोगहरू ती उत्पन्न हुन्छन्। त्यसैले अहिले म यहाँ तपाईँको टेलिभिजनमा बोलिरहँदा मेरो शरीर र आत्मा म यहीँ स्थित छ। यदि मन चाहिँ बाहिर गयो भने तपाईँले लिन खोजेको मसँग जुन भाव लिन खोज्नु भएको छ त्यो हजुरले बुझ्न सक्नुहुन्न। त्यसै कारणले म के भन्न सक्छु भने योगको अर्थमा व्याख्या गर्दा म शरीर र आत्मा यहीँ छ, मन पनि यहीँ स्थिर भयो भने ती जुनसुकै कामहरूलाई पनि स्वच्छन्द तरिकाले गर्न सकिन्छ र कोरोना महामारीको रूपमा जोड्दा पनि यही अवस्थालाई हामीले मध्यनजर गरेर आम नागरिकहरूलाई सचेतना जगाउने काम गरिरहेका छौँ।
योग अनि कोरोना मात्र नभई अन्य विभिन्न खालका बिरामीहरू अथवा रोगहरूलाई चाहिँ योग र रोगलाई कसरी चाहिँ हेर्नुहुन्छ?
एकदम महत्त्वपूर्ण कुरा। योग भनेको मैले अघि पनि भनिसकेँ, विशेष गरी मानसिक तनाव र शारीरिक जन्य रोगहरू। अहिले प्रत्येक मान्छेमा अहिले कोरोना महामारी छ, त्यसै गरी यो सरुवा रोगको महामारीसँगै नसर्ने रोगको महामारी पनि त्यसै गरी चाहिँ विश्वस्तरमै बढेको अवस्था हो। योगले विशेष गरी मानसिक तनाव, मानसिक जन्य रोगहरू र सामाजिक शरीरमा आफै सिर्जित हुने रोगहरू, यी रोगहरूलाई न्यूनीकरण गर्न अनुशासनको पाठ सिकाउँछ। जस्तो कि योगमा आहार, विहार अनि दिनचर्या, ऋतुचर्या, यी सम्पूर्ण कुराहरूलाई क्रमबद्ध रूपमा व्याख्या गरिएको छ। महर्षि पतञ्जलिले प्रतिपादन गरेको योगमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि भनेर त्यसरी व्याख्या गरिएको छ। अहिले यो कोरोना महामारी चल्दा यममा महर्षि पतञ्जलिले के भन्छ भने अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह। अहिंसा अहिले WHO एउटा दृष्टिकोणलाई हामीले मध्यनजर गऱ्यौँ भने आम नागरिकहरू, विश्वका आम नागरिकहरू प्राणी हत्या र जेको मासु पनि खाने त्यो चाहिँ आम नागरिकहरूमा त्यस्तो चाहिँ प्रक्रिया बढ्यो। कतै यो धेरै मासुजन्य प्रयोग चिजहरूको प्रयोग गर्दा कोरोना लुकिएको त छैन भन्ने WHO एउटा आशंका छ। त्यस्तै अहिंसा सत्य, आम नागरिकहरू अथवा विश्वस्तरमा यो सत्यता हराइसक्यो। यो सत्यता आयुर्वेद, नेपालको मौलिक चिकित्सा आयुर्वेद अथवा हाम्रो मौलिकता योगमा चाहिँ त्यसरी वर्णन गरिएको छ। अहिंसा सत्य अस्तेय, त्यस्तै चोरी गर्ने अथवा भ्रष्टाचारका कुराहरू विश्वमै त्यस्तै छन्। अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह। अहिले चाहिँ यो कोरोनाले हामीलाई आम नागरिकलाई के शिक्षा दियो भने पैसा मात्रै थुपारेर हुँदो रहेछ, हाम्रो स्वास्थ्यलाई चाहिँ अझै स्वस्थ राख्न र समाजमा आफ्नो भूमिकालाई दायित्व आफ्नो भूमिकाको दायित्वलाई निर्वाह गर्नको लागि सर्वप्रथम त स्वस्थ हुनु नै पर्ने रहेछ। धेरै पैसा पनि थुपारेर चाहिँ त्यसको अर्थ रहन्छ भन्ने त्यो चाहिँ अपरिग्रहले देखायो। त्यसै गरी यम नियम नियमभित्र पनि यी कुराहरूलाई व्याख्या गरिएको छ। यसरी चाहिँ योगले चाहिँ कोरोनासँगै जोड्दा र अन्य रोगहरूलाई पनि यसरी चाहिँ आत्मबल बढाउनुदेखि लिएर आम नागरिकहरूमा खुसी, हाँसी खुसी जिउने कलालाई चाहिँ वृद्धि गर्न अत्यन्तै महत्त्वपूर्ण छ।
यो हाम्रो क्वारेन्टाइन अथवा आइसोलेसन सेन्टरहरूमा चाहिँ हामीले कस्तो खालको योगलाई बढी प्राथमिकता दिएका छौँ?
हामीले एउटा सानो प्याकेज बनाएका छौँ क्वारेन्टाइनमा 30 देखि 45 मिनटको। त्यहाँ आम नागरिकहरू जसरी चाहिँ एक किसिमको भनौँ बेखुसी अथवा हामीलाई कोरोना लाग्यो यो चाहिँ, अथवा कोरोना लाग्छ कि क्वारेन्टाइनमा त लागेको अवस्था होइन, कोरोना लाग्छ कि हामी विदेशबाट आएर कतै बाटोमा कोरोना सर्छ कि भन्ने त्यो तनावमा आम नागरिकहरू हुनुहुन्छ। त्यो तनावलाई व्यवस्थापन गर्नलाई हामीले सानो प्याकेज जसमा केही ध्यानका कुरा, केही मन्त्रका कुरा, अनि केही प्राणायामका कुरा, केही आसनका कुरा, अनि अन्त्यमा गएर नाच्य आसन, हाँस्य आसन, आम नागरिकहरूलाई खुसी व्यक्त गराउन यी कुराहरूलाई जोडेर सानो प्याकेज दिएर हामी चाहिँ आम नागरिकहरूमा त्यसरी चाहिँ स्वस्थ रहने कला चाहिँ लाई जोडिरहेछौँ।
यो स्थानीय सरकार अथवा प्रदेश सरकारसँग तपाईँको समन्वय कसरी भइरहेको छ? तपाईँ कसरी चाहिँ आइसोलेसन सेन्टरहरूमा विभिन्न क्वारेन्टाइनहरूमा पुग्नुहुन्छ र कसरी प्रशिक्षण गराइरहनु भएको छ? तपाईँहरूको टिमको अथवा लिडरसिप कसरी काम गरिरहेको छ?
अवश्य अवश्य हामीलाई चाहिँ यो रूपन्देहीका विभिन्न क्वारेन्टाइनहरूमा जान मैले अघि पनि भने सामाजिक विकास मन्त्रालयले एउटा निर्देशिका हामीलाई जारी गरेको छ। त्यही निर्देशिकालाई टेकेर हामीले चाहिँ रूपन्देही जिल्लामा भएका 15-16वटा क्वारेन्टाइनमा चाहिँ त्यही निर्देशिका अनुसार योग अनि स्थानीय रूपमा पाइने ओखतीजन्य जडीबुटीको प्रयोग अनि आफ्नो चुलोभित्र रहने जस्तै अदुवा, मरिच, बेसार, टिमुर अनि गोजो यी यावत कुराहरू जसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि बढाउन् र आम नागरिकलाई चाहिने सप्लिमेन्ट अथवा सन्तुलित आहारको पूर्ति पनि गऱ्यौँ। त्यसरी चाहिँ हामीले चाहिँ प्रदेश 5 सामाजिक विकास मन्त्रालयको निर्देशिकालाई टेकेर चाहिँ रूपन्देहीका क्वारेन्टाइनहरूमा पुगिरहेछौँ भने अर्को कुरा जस्तै लुपलुप महानगरपालिकाले हामीलाई चाहिँ अथवा मलाई चाहिँ आफ्नै त्यो समन्वय गरेर हामीले समन्वय गरेर त्यहाँ चाहिँ होटलभित्र त्यहाँका क्वारेन्टाइनमा
तपाईँ व्यक्तिगत रूपमा पनि समन्वय गरेर विभिन्न स्थानीय तहहरूले तपाईँलाई व्यक्तिगत रूपमा पनि बोलाएर योग प्रशिक्षण गरिरहनु भएको छ?
अवश्य व्यक्तिगत रूपमा पनि मलाई बोलाएर लुपलुप महानगरपालिका लगायत अन्य स्थानीय तहहरूले व्यक्तिगत रूपमा पनि तपाईँ आउनु पऱ्यो, योग गराइदिनु पऱ्यो क्वारेन्टाइनमा, यो आयुर्वेदको माध्यमबाट जडीबुटीको माध्यमबाट आम नागरिकहरूलाई क्वारेन्टाइनमा बसेका नागरिकहरूलाई एक किसिमको ऊर्जा अथवा रोगसँग लड्न सक्ने शक्तिलाई वृद्धि गर्ने कलाहरू सिकाइदिनु पऱ्यो भनेर त्यसरी समन्वय गरेर म गएको पनि अवस्था हो।
यो विशेष गरी कोरोनाले आम मानिसको जीवनमा ठुलो प्रभाव पारेको छ। हाम्रा नियमित कार्यक्रमहरू सबै प्रभावित बनेका छन्। थोरै गत वर्षको र अथवा त्योभन्दा अघिल्ला वर्षहरूसँग तपाईँको पछिल्लो यो समय अवधिको विषयलाई जोड्न चाहन्छु। तपाईँका कति कार्यक्रमहरू चाहिँ बढी प्रभावित बन्न पुगे? गत वर्ष तपाईँहरूले यो प्रशिक्षणको कार्यक्रम कसरी सञ्चालन गर्दै हिँड्नुभएको थियो? अहिले कस्तो छ अब?
अवश्य गत वर्ष म स्वतन्त्र रूपमा स्थानीय तहहरूसँग स्थानीय तहहरूले बोलाउनुहुन्थ्यो अथवा समन्वय गरेर त्यसरी चाहिँ म चाहिँ विभिन्न रूपन्देहीका विभिन्न लगभग 20-22 ठाउँमा पुगेको अवस्था हो भने अहिले यो कोरोना महामारीले विश्व नै प्रताडित भएको अवस्थामा हामी चाहिँ त्यसरी स्वतन्त्र रूपमा हिँड्न नपाउने अवस्था र हामीलाई चाहिँ हाम्रो निकाय प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको निर्देशिकालाई टेकेर जानुपर्ने भएको हुनाले म चाहिँ धेरै ठाउँमा सामाजिक विकास मन्त्रालयको निर्देशिकासहित लुम्बिनी अञ्चल आयुर्वेद चिकित्सालयको हाम्रो डाक्टर साहब हाम्रो अन्य युनिटसँग पुगेँ भने स्थानीय तहमा स्थानीय तहले नै समन्वय गरेर त्यसरी बोलाएर चाहिँ गइयो। गत वर्ष जस्तो स्वतन्त्र रूपमा काम गर्न नपाएको र आम नागरिकहरूमा यो कोरोना महामारीले गर्दा योगको चाहिँ सन्देश त्यसरी राम्ररी प्रचार गर्न नसकेको अवस्था अहिले चाहिँ त्यसले चाहिँ प्रभाव पारेको अवस्था हो।
यो पछिल्लो समय योगप्रति मानिसहरू कति आकर्षित बन्दै गएका छन्, तपाईँको नजरमा कस्तो देख्नुहुन्छ?
योगप्रति अहिले यो पछिल्लो यो विश्वस्तरमै बढेको कोभिड-19 अर्थात् कोरोना महामारीको अहिलेसम्म WHO अथवा कुनै पनि राष्ट्रले औषधि अथवा इन्जेक्सन निकाल्न नसकेको अवस्थामा अहिलेको चाहिँ यो विकल्प भनेकै नेपाल वा भारत जस्तो अथवा चिन जस्तो देशको परिवेशमा आफ्नै स्थानीय अथवा आफ्ना मौलिक चिकित्साहरू जस्तै योग आयुर्वेद हाम्रो देशको परिवेशमा कुरा गर्दा, चाइनाको परिवेशमा कुरा गर्दा ट्रेडिसनल मेडिसिन उसको आफ्नै पद्धति छ र भारतको विषयमा कुरा गर्दा उसको आयुष मन्त्रालयले आफ्नै विशेष प्याकेज बनाएर आम नागरिकहरूलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने भनेर त्यो प्रमाणित गरेर आम नागरिकहरूमा स्वास्थ्यकर्मीलाई आयुर्वेद स्वास्थ्यकर्मी अथवा डाक्टरहरूलाई विशेषज्ञहरूलाई परिचालन गरे जस्तै हाम्रो देशमा पनि यही हामी चाहिँ सम्बन्धित निकायको निर्देशिका, सङ्घीय सरकार, स्वास्थ्य मन्त्रालय, आयुर्वेद विभागको निर्देशिका र प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको निर्देशिकालाई फलो गरेर मात्रै यी कार्यक्रमहरू सञ्चालन गरेको अवस्था हो।
विशेष गरी आयुर्वेद चिकित्साको कुरा गर्दाखेरि जडीबुटीका कुराहरू गरिन्छ। पछिल्लो समय नेपालमा पनि बेसार पानी खाने, अदुवा खाएर रोगलाई निको पार्न सकिन्छ भन्ने जस्ता कुराहरू प्रचलनमा आइरहेका छन्, चर्चामा पनि छन्। के यस्ता बेसारहरू यस्तो यस्तो प्रयोग गर्नाले पनि रोगलाई नियन्त्रण गर्न सकिने हो?
सकिन्छ। मसँग अहिले यो विशेष गरी बोझो र यो गुडुची छ। विशेष गरी यो गुडुचीलाई हाम्रो प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले अहिले हामी जुन जुन क्वारेन्टाइनमा पुग्यौँ, लुम्बिनी अञ्चल लुम्बिनी आयुर्वेद चिकित्सालयको मातहतमा युनिट बनाएर जुन जुन क्वारेन्टाइनहरूमा पुग्यौँ, हामीले यो गुडुची यसको चाहिँ चूर्ण अथवा पाउडर बनाएर क्वारेन्टाइनमा बसेका आम नागरिकहरूलाई एक चम्चा एक गिलास पानीमा पकाएर त्यसलाई मनतातो भइसकेपछि एक एक कप यो चाहिँ गुडुचीको क्वाथ बनाएर त्यसरी प्रयोग गराउन सक्यौँ भने WHO अथवा WHO भन्दा पनि भारतको आयुष मन्त्रालय र नेपालको स्वास्थ्य मन्त्रालय अथवा हाम्रो सामाजिक विकास मन्त्रालयले यसमा चाहिँ रोग प्रतिरोधक क्षमता बढाउन उल्लेख्य क्षमता छ भनेर त्यसरी निर्देशिका अनुसार हामीले यी जडीबुटीहरू प्रयोग गर्दैछौँ। त्यसै गरी बोझो, यो अहिले कोरोनाको विषयमा कुरा गर्दा विशेष गरी मुखद्वारा मुखमा पहिला सङ्क्रमण अथवा मुखमा प्रवेश हुने अनि श्वास नली हुँदै फोक्सोमा जाने हुनाले बोझोको यो जराको सानो टुक्रा चाहिँ मुखमा राखेर चुस्न सक्यौँ भने यसले एन्टिभाइरल अथवा त्यहाँ मुखभित्र रहेको विभिन्न किसिमका रोगजन्य तत्त्वहरूलाई हटाउन महत्त्वपूर्ण भूमिका खेल्ने र तपाईँले भने जस्तै बेसारको त त्यत्तिकै ठुलो महत्त्व। अनि
विशेष गरी यो बेसार, ज्वानो पानी, लसुन, अदुवा, तातो पानी लगायतका चिजहरू खाँदाखेरि चाहिँ कोरोनाबाट बच्न सकिन्छ भनिन्छ। यो विषयलाई अलि राम्रोसित व्याख्या गर्नु।
एकदम यो हामीले चाहिँ पढेअनुसार हामीले चाहिँ के पढ्यौँ भने आयुर्वेदमा विशेष गरी जडीबुटीको महत्त्व हुन्छ र अन्य विशेषताहरू रसायन औषधिहरूको त्यत्तिकै ठुलो महत्त्व छ। र अहिले यो कोरोनाको विषयमा तपाईँले आम नागरिकलाई बुझाउन खोजेको कुरा म प्रश्न कसरी पार्न चाहन्छु भने यी जडीबुटीहरू हामीले चाहिँ आयुर्वेद चिकित्सा अथवा आयुर्वेद स्वास्थ्यकर्मी भएको नाताले यी जडीबुटीहरू पढ्दा यी जडीबुटीहरूमा रोग प्रतिरोधक क्षमता वृद्धि गर्ने र आम नागरिकहरूलाई चाहिने फुड सप्लिमेन्ट्री अथवा सन्तुलित आहारको पनि पूर्ति गर्ने भएको हुनाले यी जडीबुटीमा रोगसँग लड्ने शक्ति पनि छ र सन्तुलित आहार पूर्ति गर्ने क्षमता पनि छ। त्यसै कारणले हामीले के भन्न चाहन्छौँ भने यो म आयुर्वेदको विद्यार्थी भएको नाताले यी जडीबुटीहरू प्रयोग गर्दा त्यस्तो नराम्रो प्रभाव चाहिँ पर्दैन, बरु जडीबुटीहरूले काम नगर्न सक्छ, तर रोग नजानिँदो तरिकाले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने र भाइरल जन्य कुनै जडीबुटीहरू भाइरल जन्य प्रभावमा पनि त्यतिकै महत्त्वपूर्ण हुने हुँदा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि जडीबुटीहरूको महत्त्वपूर्ण भूमिका छ। म एउटा सन्दर्भ जोड्न चाहेँ, जस्तै हामीले चाहिँ सुत्केरी हुँदा आमालाई चाहिँ जसरी बेसार अथवा ज्वानो खुवाउँछौँ, यी कुराहरू कतै कसैले प्रमाणित गरेको अवस्था होइन र यो नेपालको मौलिक चिकित्सा आयुर्वेदले प्रमाणित गरेको अवस्था हो। सुत्केरी हुँदा ज्वानो भएन अथवा बेसार भएन भने हाम्रा गिर्खाहरू अथवा हाम्रा आमा हजुरआमाहरू यो नभएपछि त कतै सुत्केरी बिरामी हुने हो कि भन्ने किसिमको भय त्यहाँनिर सिर्जना हुन्छ। त्यसको महत्त्व त छ त त्यहाँ। सुत्केरी आमालाई भाइरलहरू अथवा कुनै रोगले सङ्क्रमण गर्न नदिने अथवा आमाको पौष्टिक तत्त्व ती बेसार र ज्वानो जस्ता जडीबुटीहरू अथवा गुडुची जस्ता जडीबुटीहरूले प्रदान गर्न सक्ने प्रमाण चाहिँ हाम्रो नेपालको मौलिक चिकित्सा आयुर्वेदमा हजारौँ वर्षदेखि छ र जडीबुटीको यथोचित प्रयोग गर्न सके र नबुझेको अवस्थामा आयुर्वेद स्वास्थ्य संस्था अथवा आयुर्वेद डाक्टर विशेषज्ञ अथवा आयुर्वेद स्वास्थ्य कर्मीहरूसँग सोधेर परामर्श गरेर प्रयोग गर्न सके नेपालका जडीबुटीहरू रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका राख्छ जस्तो मलाई लाग्छ।
विशेष गरी हाम्रा दर्शकहरूलाई अलिक बताइदिनु, कस्तो कस्तो चिजहरूको चाहिँ सेवन गर्न सक्नुहुन्छ उहाँहरूले?
अहिले म एकदम महत्त्वपूर्ण कुरा निकाल्नुभयो। अहिले आम नागरिकहरू पनि लकडाउनमा बस्न परेको अवस्थाले क्वारेन्टाइनको मात्रै अथवा आइसोलेसनको मात्रै कुरा नगरेर यो लकडाउनभित्र बस्दा दिनभरि चाहिँ निराश हुने अथवा के खाउँ के खाउँ हुने, बाहिर पनि त्यसै खुल्ला भएर हिँड्न नपाएको अवस्था, नेपाल सरकार र डब्लुएचओको निर्देशिकालाई पालन गर्दै अनि नियमित सरसफाइ गर्नुपर्ने अवस्था, सामाजिक दूरी कायम गर्नुपर्ने अवस्थामा हामीले चाहिँ विशेष गरी अहिले मैले आहार, निद्रा, ब्रह्मचर्य, व्यायाम, स्नान र ध्यान भने योगको पाटोभित्र फेरि जान म प्रवेश गर्न चाहेँ। आहारलाई व्यवस्थित गर्न पर्यो। आहारमा यी रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटी लगायत हल्का आहार, जे होस् घरभित्र बस्दाखेरि यो स्फूर्ति बढोस् अनि यो चञ्चलता अथवा मानसिक तनावहरू नहोस्, दिनमा निद्रा नलागोस् भन्ने किसिमले आहारलाई व्यवस्थित गर्नु पर्यो। अनि निद्रा तपाईँ हाम्रो जस्तो उमेरकोलाई 8 घन्टा अवश्य सुत्नुपर्छ। अहिले लकडाउन भएको हुनाले आम नागरिकहरूलाई म के आग्रह गर्छु भने दिउँसो सुत्नुभयो भने राति मनमा तनावहरू अथवा मानसिक जन्ने केही सोचाइहरू आउन सक्छ र निद्रा डिस्टर्ब हुनसक्छ। निद्रा डिस्टर्ब हुनु भनेको भने यो रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउनु हो। आहार, निद्रा, ब्रह्मचर्य। ब्रह्मचर्यको कुरालाई म कसरी व्यक्त गर्छु भने यो चाहिँ अनुशासनको पाटोभित्र हामीले त्यसरी व्याख्या गर्छौँ। अहिले लकडाउन छ, यदि ब्रह्मचर्यको नियम अथवा अनुशासनको पालना गर्न सकेनौँ, अनावश्यक बाहिर गयौँ अथवा दैनिक रूपमा WHO अथवा नेपाल सरकारको निर्देशिका बमोजिम साफ सरसफाइमा ध्यान दिन सकेनौँ अथवा सामाजिक दूरी, व्यक्तिगत दूरी कायम गर्न सकेनौँ भने त्यहाँनिर ब्रह्मचर्यले व्याख्या गर्छ। आहार, निद्रा, ब्रह्मचर्य अनि व्यायामको पाटो हामीले यहाँ मैले अघिदेखि व्याख्या गरिरहेको छु। यो योगसँगै प्राणायामलाई जोड्यो भने सामान्य किसिमको व्यायामले बाहिर मात्रै मसल अथवा बाहिरी शरीरलाई मात्रै सुन्दरता प्राप्त गर्ने भएको हुनाले हामीले योग, प्राणायाम र ध्यानलाई जोड्न सक्यौँ भने आन्तरिक अङ्गहरू, विशेष गरी कोरोनाको कुरालाई जोड्दा श्वास नली हुँदै फोक्सोमा त्यसको प्रभाव पर्ने हुनाले यो प्राणायाम अथवा ध्यानले चाहिँ ती अङ्गहरूलाई पनि सक्रिय अथवा ती अङ्गहरूमा भएको निष्क्रियपनलाई हटाउन सक्छ। यसरी चाहिँ आहार, निद्रा, ब्रह्मचर्य, व्यायामलाई जोड्छौँ। फेरि आएर डब्लुएचओले भने जस्तै नित्य अब सरसफाइमा नि अपडेट हुनु पऱ्यो। त्यहाँनिर व्यायाम गरिसकेपछि शरीर थाकेको हुनसक्छ, त्यहाँनिर फेरि थोरै स्फूर्तिको लागि फेरि स्नान अथवा नुहाउने हिँड्ने गर्नु पऱ्यो। अनि फेरि ध्यान, फेरि हल्का मानसिक तनावलाई व्यवस्थित गर्नलाई केही मन्त्रहरू, ओम अल्लाह अथवा जोसुकैको जे मन्त्र हुनसक्छ, बसेर थोरै बेर चाहिँ मन्त्रहरू जपेर शरीरलाई एकाग्र गर्न सक्यौँ भने त्यहाँनिर पनि चञ्चलता हट्ने, मानसिक तनाव हट्ने विविध कारणहरूले योगको चाहिँ वैज्ञानिक पक्ष चाहिँ आम नागरिकहरूमा म त्यसरी चाहिँ सचेत होस् र यी नियमहरूलाई पालना गर्दा केही हदसम्म कोरोनालाई पनि नियन्त्रण र शरीर व्यवस्थापन गर्न सकिन्छ भन्ने मेरो बुझाइ र यो।
विशेष गरी लकडाउनले गर्दाखेरि आम नागरिकहरू घरबाट बाहिर जान सक्ने अवस्था छैन। एक किसिमले घरमै तयार पार्न सकिने यस्ता आयुर्वेदिक जडीबुटीहरू चाहिँ के के हुन सक्छन्?
घरमै तयार पार्न सकिने मैले अघि पनि भने अदुवा, लसुन, बेसार। मैले एउटा सानो कुरा जोड्न चाहेँ। अब बेसार चाहिँ हामीले जन्मिएदेखि अथवा हामीले देखेदेखि प्रत्येक दिन तरकारीमा राख्ने गर्छौँ। 4-5 जनाको परिवार छ भने एक चिम्टी बेसार राख्छौँ। एक चिम्टी बेसारले खासै प्रभाव चाहिँ उल्लेखनीय हुँदैन। त्यसैले 4-5 जनाको परिवारभित्र हामीले बेसारको प्रयोग गर्नुपर्छ। एक चम्चा राख्नुपर्छ, 3-4 ग्राम बेसारले केही स्वाद त बिगारिदिन्छ नै। स्वाद बिगारिदिए पनि त्यसले चाहिँ अहिले यो कोरोना जस्ता महामारीजन्य रोगहरूलाई केही हदसम्म भए पनि न्यूनीकरण गर्नको लागि त्यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाइदिनको लागि मुख्य भूमिका खेल्ने भएकोले 4-5 ग्राम राख्न सक्यौँ भने त्यसले चाहिँ बल्ल हाम्रो शरीरमा त्यसको प्रभाव दिन सक्ने भयो। त्यसै गरी अदुवा छ, थोरै धेरै प्रयोग यथोचित मैले अघि भनिसकेँ, डोज मिलाएर बुझिएन भने आयुर्वेद संस्थाहरूमा सम्पर्क गरेर हाम्रै चुलोभित्र भएका बेसार, अदुवा, मरिच, टिमुर, लसुन, पुदिना यी चिजहरूलाई यथोचित मात्रामा प्रयोग गर्न सक्यौँ भने केही हदसम्म शरीर चाहिँ स्वस्थ स्फूर्त रहने र तनाव व्यवस्थापन गर्न सक्ने साथसाथै रोग प्रतिरोधात्मक क्षमतालाई पनि वृद्धि गर्न सक्ने।
अहिलेको यो आधुनिक विश्वमा योगको महत्त्व अथवा आयुर्वेदको महत्त्व बहुत निकै बढ्दै गएको देखिएको छ, विशेष गरी यो कोरोनाको सन्दर्भमा। तपाईँले आधुनिक विश्वमा योग आयुर्वेदलाई कसरी हेर्नुहुन्छ?
योग आयुर्वेदको महत्त्व बढ्दै गएको छ। अहिले म यो कोरोना, विशेष गरी कोभिड-19 अथवा कोरोनाको महामारीको सन्दर्भमा जोडिँदै गर्दा के भन्न चाहन्छु भने यो कोरोनाको कुनै पनि औषधि छैन र अहिले हाम्रो वनस्पति विभागले चाहिँ एउटा थुप्रै जडीबुटीहरूको रिसर्च गरेर त्यसको चाहिँ लगभग लगभग धेरै चरणहरू पार गरेको अवस्था हो। त्यहाँ चाहिँ वनस्पति विज्ञहरूले यो जडीबुटीहरू स्थानीय रूपमा पाइने जडीबुटीहरूलाई रिसर्च गरेर औषधि चाहिँ बनाउने कुराहरू प्रोसेस अगाडि बढिरहेछ र त्यसै गरी यो कोरोनाको कुनै पनि औषधि नभएको हुनाले विश्वमै विकल्प भनेको यही आफ्नो मौलिकता, नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा आफ्नो मौलिकता, आफ्नो स्थानीय रूपमा पाइने जडीबुटी जसले केही औषधिको भूमिका पनि खेल्न सकोस् र योग प्राणायाम हजारौँ वर्षदेखि चलिआएको यी चिजहरूलाई जोडेर लान सक्यौँ भने नेपाल मात्रै होइन, विश्वका शक्तिशाली देशहरू, विकसित देशहरूले पनि हाम्रो विधालाई पछ्याउँदैछन्। अहिले हाम्रो सचेतना को जुन आम नागरिकमा सचेतना बढाउने भूमिकाले अथवा त्यो भूमिका धेरै बढाउन सक्यो भने भविष्यमा यो चाहिँ तपाईँले भने जस्तै आधुनिक विज्ञानको विकल्प अथवा मोडर्न चिकित्साको विकल्प योग आयुर्वेद नै हुन सक्छ।
विशेष गरी तपाईँ लुम्बिनी आयुर्वेद चिकित्सालयसँग पनि जोडिएको हुनुहुन्छ, त्यसको वैद्य पनि हुनुहुन्छ। आयुर्वेद चिकित्सालयले चाहिँ के काम गर्छ?
आयुर्वेद चिकित्सालयले विशेष गरी आयुर्वेद अथवा नेपाल सरकारले वैकल्पिक चिकित्सा, आयुर्वेद तथा वैकल्पिक चिकित्सा भनेर राखेको छ। आयुर्वेद विधाभित्र रहेका जुन जडीबुटीजन्य औषधिहरू, रसायनजन्य औषधिहरू, यो औषधिको माध्यमबाट आम नागरिकहरूमा उपचार पद्धतिहरूलाई विकल्प खोज्दै आएका आम नागरिकहरूलाई उपचार पद्धति जुन सम्पूर्ण रोगसँग सम्बन्धित रहेर हामीले चाहिँ उपचारलाई सुचारू गर्दै आइरहेका छौँ।
मानिसहरूको अथवा बिरामीहरूको लहर चाहिँ कतिको हुन्छ अस्पतालमा?
पछिल्लो दिनमा अहिले अन्य ओपिडीहरू बन्द भएको अवस्था हो। यो कोरोनाको कुरा गर्दा हाम्रो चाहिँ ओपिडी नियमित खुलिरहेछ। प्रत्येक दिन 10देखि 20 जना बिरामीहरू अपडेट हुनुहुन्छ। यो विशेष गरी अहिले यो सामाजिक विकास मन्त्रालयले निकालेको निर्देशिका, अनि यो स्थानीय जडीबुटी आयुर्वेदको प्रति रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न अथवा मानसिक तनावलाई हटाउनको लागि योग शिक्षा, यी कुराहरू आम नागरिकहरूले बुझ्ने क्रम बढ्दो छ र आयुर्वेदमा आम नागरिकहरूको जुन आयुर्वेद चिकित्सालाई विश्वास गर्ने क्रम चाहिँ बढ्दो छ। यो बढ्दो क्रम अझै भविष्यमा बढ्दै जानेछ र यसले चाहिँ आफ्नो आयुर्वेदले चाहिँ आफ्नो विशेषता देखाउने समय आएको छ। अहिले विशेष गरी यो कोरोना महामारी र यी महामारीजन्य रोगहरू सँगसँगै यो त सर्ने रोग भयो, नसर्ने रोगहरूमा पनि आयुर्वेद नसर्ने रोगहरूलाई जस्तै जीर्ण रोगहरूलाई व्यवस्थापन गर्न पनि योग आयुर्वेदको त्यत्तिकै ठुलो महत्त्वपूर्ण भूमिका छ। त्यसैले लुम्बिनी आयुर्वेद चिकित्सालयमा आउने बिरामी अथवा आम नागरिकको जुन खलो छ त्यो दैनिक रूपमा बढ्दै गएको अवस्था हो।
बिरामीहरूको यो लहरको बढिरहेको पनि ठुलो बढिरहेको भए पनि सरकारको लगानी चाहिँ आयुर्वेदतिर चाहिँ कतिको देखिन्छ?
अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो।
विगतका दिनहरूमा सरकारको लगानी चाहिँ अलिकति चाहिँ कमजोर लाग्थ्यो मलाई। अब चाहिँ सरकारले लगानी बढाउनुपर्छ मलाई लाग्छ। अनि महामारी जन्य रोगहरू र नसर्ने रोगहरू व्यवस्थापन गर्न अन्य विकल्प छैन। अब आउँदा दिनहरूमा भविष्यमा सरकारले चाहिँ हिजो जसरी हेर्थ्यो त्यो हेराइले चाहिँ आयुर्वेद चिकित्सा चल्न सक्दैन, वैदिक चिकित्सा चल्न सक्दैन। यो कुराहरूलाई मध्यनजर गर्नेछ, आउँदा दिनहरूमा गर्नुपर्छ। गरेन भने यो चाहिँ नेपालको चिकित्सा चाहिँ फेरि जुन विशेषता छ, जडीबुटीहरू बहुमूल्य जडीबुटीहरू छन्, योगको आफ्नै महत्त्व छ, विश्वले हाम्रो विधालाई पछ्याइरहेको छ। त्यही महत्त्वलाई बुझेर नेपाल सरकारले आउँदा कार्यक्रमहरू आयुर्वेदप्रति चाहिँ महत्त्व दिने मेरो सोच छ जस्तो मलाई लाग्छ।
हामी अन्त्य अन्त्यतिर पनि छौँ। विशेष गरी 1.5 दशकको अनुभवले एउटा योग प्रशिक्षकको नजरमा के हामीले कोरोनालाई आयुर्वेदबाटै परास्त गर्न सक्छौँ?
कोरोनालाई आयुर्वेदबाट परास्त गर्ने भन्दा पनि योग आयुर्वेद स्थानीय जडीबुटीहरूलाई जोडेर लान सक्यौँ, प्राकृतिक चिकित्सालाई पनि जोडेर लान सक्यौँ र आम नागरिकहरूलाई यो आयुर्वेद योग प्राकृतिक चिकित्साको महत्त्व बढाउन सक्यौँ भने धेरै हदसम्म कोरोना जस्ता महामारीजन्य रोगहरू न्यूनीकरण हुन्छ। अहिले कोरोना महामारी चलिरहेछ, यो यसको औषधि बन्ला अथवा यो न्यूनीकरण हुँदै जाला, त्यसपछि पनि फेरि पनि यो मानव जातिले जुन प्राकृतिकमाथि प्राकृतिकलाई अपहरण गर्ने जुन सिलसिला चलिरहेछ, यसले गर्दा पनि योग आयुर्वेद प्राकृतिक चिकित्सा अथवा स्थानीय रूपमा उपलब्ध जडीबुटी प्रकृतिजन्य जडीबुटीहरू प्रयोग गर्न सक्यौँ भने भविष्यमा आउने महामारीजन्य रोग महामारीका विपदका अवस्थाहरूलाई पनि नियन्त्रण गर्न योग आयुर्वेद प्राकृतिक चिकित्सा सक्षम हुनेछ। यो अब नेपाल सरकारले आफ्ना वैज्ञानिकहरूलाई यतातिर परिचालन गर्नुपर्छ, यतातिर रिसर्च गर्नुपर्छ, आयुर्वेदतिर परिचालन गर्नुपर्छ, जडीबुटीतिर रिसर्च गर्नुपर्छ, योगतिर रिसर्च गर्न लाउनुपर्छ। हामीले बोल्ने त पढेको आधारमा मात्रै हो, त्योभन्दा अगाडि हामी चाहिँ कुनै रिसर्च गर्ने माध्यम हामीसँग हुँदैन। त्यो चाहिँ सरकारले जिम्मा लिनुपर्छ। सरकारले त्यसले चाहिँ जिम्मा लियो भने हामीले चाहिँ नेपालको मात्रै नभएर हाम्रो यो मौलिकतालाई विश्वभरि यसको महत्त्व चाहिँ सम्प्रेषण गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यहाँ र यहाँको टेलिभिजनलाई म हार्दिक आभार व्यक्त गर्दछु। यो अहिले यो कोरोना महामारीको अवस्थामा योगको भूमिका, आयुर्वेदको भूमिका, स्थानीय जडीबुटीको भूमिकालाई तपाईँको टेलिभिजन मार्फत आम नागरिकहरूमा सम्प्रेषण गर्ने यो अवसर प्रदान गर्नुभएकोमा प्राविधिक भाइ लगायत तपाईँको टेलिभिजन युनिटलाई हार्दिक नमन व्यक्त गर्दै बिदा।
समयको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो बिष्णु हरी आचार्य। उहाँ योग प्रशिक्षक हुनुहुन्थ्यो, सँगसँगै लुम्बिनी आयुर्वेद चिकित्सालयको वैद्य समेत हुनुहुन्छ। उहाँसँग विशेष गरी योग, रोग र कोरोनाको प्रसङ्गमा कुराकानी गऱ्यौँ। यो सँगै आजको प्रसङ्ग यति नै। अर्को नयाँ एपिसोडमा पुनः भेट हुनेछ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन।